हेलो हेलो साथीहरू, सबैजनालाई नमस्ते, झोरले गुड मर्निङ है। हामी चाहिँ
एउटा हाँसी मात्रै ल्याएर तिनजना।
आजको बिहानै मकै गोड्न भनेर रेडी भएर जाँदैछौँ।
तिन चार
अनि यता चाहिँ हाम्रो साली हिजो भर्खर आइपुगेको, हिजो बेलुका आइपुगेको, अनि भिडियो गरेँ होइन। अनि ट्याक्कै
सालीको लागि राख्दैछ भाग भन्नु।
बिहानै मकै गोड्न हिँडेको कि हिजो बेलुका चाहिँ भिडियो गरेन साली आएको जहाँ, त्यतिखेर आज चाहिँ बिहानै फेरि मकै गोड्न जाँदैछौँ। बिहान होइन कि घाम निस्किसकेको छ, त्यस्तै 7 बजे साथीहरू। अनि अब खानासाना पनि पकाउनु पऱ्यो नि त, खानासाना पकाएर यताउति गर्दा त 7 बज्यो।
पकाउँछ यो।
तर साली दुर्गा साली, म चाहिँ कि सालीहरूको चाहिँ धनी छ कि है, कहिले कुन साली आउँछ कहिले कुन साली आउँछ, जे होस्
हजुर एकदम एकदम
मेरो घर साली टुक्किँदैन।
हाम्रो घरमा चाहिँ सालीहरू कहिले पनि टुट्दैन क्या। ग्याप हुने एक महिनालाई धेरै ग्याप भयो, नत्र त त्यही 4-5 दिनमा होला कि है। एउटा साली कहिले कुन आउँछ कहिले कुन साली आउँछ, जे होस् काम गर्न चाहिँ सघाउन आइरहेको छ। नजिक भएको साली तिमी त हो नि है, अरूहरू त अलिक टाढा छ है। हाम्रो साली चाहिँ दमौलीको हो क्या, फेरि अलिक नजिक छौँ।
एकदम एकदम एकदम
छम छम
सकिन्छ नि साली?
सकिन्छ, हेरौँ न
दिदी बहिनी हेरौँ हेरौँ।
हेरौँ न, ठुलो पाटै छ क्या।
छ नि।
एउटा कोदाली चाहिँ यता छ साथीहरू, अनि अर्को कोदाली चाहिँ उहाँ तल छ, बारीमै त्यतै छोडेर आइदिन्छ कि कति बोकेर हिँड्ने है, वरिपरि भनेर त्यतै छोडेर आएको हुन्छ। अनि यो चाहिँ नचलाएको थुप्रै दिन भएर के हो भने खाइ पनि लागेको छ रहेछ। गोरु लिएर जाने कहाँ चराउनु पर्दैन ल, अलि बिसाएर पराल दिएर राखौँ ल।
जानु जाऊ।
ल है साथीहरू, हामीले चाहिँ कोदाली यहाँ लुगाइराखेको थिएँ क्या, ल हेर्नु ल, यहाँ चट्ट लगाएर लुगाइराखेको थिएँ। ऐसे साली गोड्नुभन्दा पहिले सुरुमा टुकुर बन्नु लाग्यो त,
ए भयो,
धेरै मोटो भयो भने गाह्रो हुन्छ क्या। यता त जोत्ने बेला भइसक्यो त्यहाँ त।
अँ
यसको एक महिना त जोत्नु पर्छ क्या, एक महिना कि एक दुई हप्तापछि हो।
ए एक दुई हप्ता लाग्छ
किन जोत्ने त फेरि?
जोत्न पर्ने गोडेर।
आज गोदेर पनि जोड्छन्।
अच्छा त्यो त त्यो जोत्दैन,
अह म थाहा छैन।
सधैँ दमौलीमा बसिरहेको छ नि, कहाँ देख्छ त तिमीले
अनि किन जोड्ने फेरि? जोड्दा त मकै उस हुन्न।
भाचिन्न।
त्यही मकै दाउरा बनाउनलाई जोत्ने हो क्या झन्।
ए हमको क्या मालुम अब।
किसान गर्नु पनि सिक्नु पऱ्यो कि साली नानी, भोलि पर्सि फेरि म जस्तै हलो जोत्नेसँग पुग्यो भने त
त्यसो
अँ के
गाह्रो भइहाल्यो नि।
भएन, हजुरले भनेको पनि सही हो।
अलिअलि त जान्छु।
मैले भेना एउटा स्ट्यान्ड किन्नु पर्छ, पैसै छैन।
ल सुरु गरिहालौँ न त।
भेना म स्ट्यान्ड किन्नु न भेना एउटा बल्ल पो मिल्छ भने।
मोबाइल त्यहाँ काखमा आउँछ राखेर झर्ला अहिले भन नि।
स्ट्यान्ड किन्नु के भेना एउटा पैसै छैन।
एउटा रुसीको बुढोले पनि अब हल्का
कसले रे? के रे?
रुसीको बुढो एउटा मलाई लागेको छ क्या, मिन्छ नकिन्ने भन्छ, आज त फोनै गर्दैन।
बहिनी एक दिन रुम्सी जाने हो।
कहिले?
जहिले भयो नि भरे जाने कि
किन?
गाउँ हेर्दा नि होमस्टे
कहाँ र?
होमस्टे कहाँ छ त?
खतरा बनाएको
होमस्टे अनि घरमा आफ्नो घर हो,
होमस्टे कसलेदेखि खतरा बनाएको।
गाउँ भन्न, तर होमस्टे भन्यो त
अँ गाउँ
के हजुरले लिएर जानु म बाइकमा
हिँडेछ नि।
कति टाढो र?
उस त्यो डाँडा कति त्यो डाँडा उतापट्टि छ नि रुम्सी। 5 मिनट के उकालो हौ, रोडै रोड हो।
5 मिनटमा पुग्दैन भयो,
रोड भयो नि त्यो रोड उकालो छैन त अनि।
15 मिनट त लाग्छ।
भरे जाने बेलुका के नुहाएर आएर। ल म गएन एकचोटि त्यो गाउँ बनेदेखि। त्यहाँ जातले यसो हान्छ भनेको सुटिङ भएको त्यहीँ छ भने।
तिमीहरूले अब गल्ली गल्ली हिँड्नुपर्छ, तिमीहरूलाई लाग्छ घर घर हिँड्नुपर्छ, बाटो बाटो हिँड्नु देख्दैन केही।
त्यो पनि
अब घर घर हेरेर हिँड्नु पर्यो, तिमीहरू घर घर हेरेर हिँड्दैन, न कसलाई चिन्न कसलाई चिन्नु।
त नि
अनि गल्ली गल्ली बाटो बाटो हिँड्ने केही पनि देख्दैन।
मैले चिनेकोलाई बोलाउँछु के अरे, नचिनेकोलाई त्यही हो, चुप लगाएर हिँड्ने।
खल्ली बल्ली
खल्ली बल्ली।
के भनेको त झन्डै पारेर बुढीले।
के हो?
लौका
कुबेन कहाँ पुर्याएन त त्यही बारीमा।
लाको लौका लाको। ए साली यता आऊ न छिटो।
छ्या, अनि यता चाहिँ खाली छोड्ने त।
तपाईँ जानु के उता, म यता आउँछु।
होइन कि सँगै गोड्ने भने
के भने यति भयो भने गरेको भन्नु न, यति भयो भने गरेको भन्नु न।
यस्तो गरेर त
भेनालाई सम्झेर गरेको नि, त्यति दिदी भेना सम्झेर
अँ दिदी भेनालाई सम्झेर गरेको
नत्र त कहाँ गर्थेँ। अलि यता आऊ न, अलि यता यता।
पनि भ्याउनु
लाको यस्तो कि लाको
चिन्छ होइन।
लाको के तिमीहरूको घरतिर खोज्नु जान्थ्यो पर पर छब्बिसतिर।
मलाई के सम्झ्या कि के सोच्या के होला
विदेश विदेश बसेरै आज जस्तो कुरा गरे
कुन्नी।
आछ नगरमा भेट्नु खुट्टा त्यही भेटा छ।
ए
ए ए कान्छ कालका डेङ्गु छ।
ल काचिन डुस्केर नि अब चाँडै भएछ झन् काचिन डुस्केर नि दिएको भान्जा कि
गाडी
र
हजुर आऊ।
एउटा स्ट्यान्ड किन्नु के भएन, त्यो के गरेर राखेको अनि मोबाइल खसिहाल्यो भने।
ए इला
स्ट्यान्ड किन्नु कि त्यो मोबाइल खस्यो भने।
त नि अब गाह्रो छ साली, तिमीले किनिदेऊ न मलाई,
एउटा स्ट्यान्ड भने किन्नु पऱ्यो के। ए म लाहुर गएपछि
किनिदेऊ न ल।
त्यहाँ काखमा अड्काएर राखेँ म। अलि लाउरू कहिले जाने, कहिले किनेर पठाउ, कहिले कमाउने, कहिले पठाउने भेनालाई।
भन्नु मलाई त
र म छोरीको परेको थिएँ।
ल गोडा गोडा।
ला ला
मैले चाहिँ यहाँ राखेर खिचेको थिएँ कि साथीहरू, मैले यहाँ राखेँ खतरा तरिकाले यहाँ राखेर त्यसरी ट्याक्क राखेर खिचेको।
के गर्नु गाह्रो छ भन्ने, जसरी नै अब समस्या पार्नु पर्यो भन्नु।
समस्याको हल गर्नु छ। मेरो क्यामेराम्यान चाहिँ आएर छोरी अब आज अहिलेलाई नानी खिच्न जान्छ जान्दैन? जान्छ। ल हामीलाई देखाऊ है उता बसेर है, कसरी समाउने रे ल देखाइदियो त ल, कसरी समाउने रे हो त्यसरी बस्ने हो। ल ल छोरी ल ल
टेन्सन पऱ्यो त्यहाँ यस्तो कुरो पनि।
त्यसो त है हो त्यसरी ल यसरी है।
क्यामेराम्यान पाहाड हेर्नु।
हात दुख्छ, हात दुख्यो भने दुख्छ भनाइ सानो।
नलिरहनुपर्छ है, खोक्ने होइन।
हेर रातभरि खोकी खोकी खाती।
त्यहाँ खोक्न नपाए है।
हो क्या अनि स्कुल जाने है।
खोक्यो भने स्कुल जाने, पठाइदिन्छु।
हो क्या अनि स्कुल जाने है त्यहाँ।
स्कुल पुर्याइदिन्छ भनेर भागेर यहाँ बारीमा आइपुग्यो।
अनि म के फेरि उमा स्कुल निस्केर नि त्यही चोक घरमा थियो कि अर्को घर थियो कि पहिला इट्टा घर। अनि त्यहाँ पुग्ने केटाहरू त्यहाँ सबै ड्रेस लगाएर जाने, अनि ड्रेस त चेन्ज गऱ्यो। अनि मजाले टिभी हेरेर बस्ने, टिभी थियो, टिभी हेरेर बस्ने।
टिभी पनि थियो।
अनि फेरि अब त स्कुल स्टार्ट भयो भनेपछि त घर आउने बेला भयो भनेपछि त अनि ड्रेस लगाएर निस्क्यो।
फेरि ड्रेस लाएर आयो। के पनि भन्थेन बाजेले, थाहा पाउँथेन।
बजैले बाजे त विदेश,
बुझीले बाजे त सानोबाट विदेश गयो
ए
अनि बजै त अनि घरमा बस्नु पार्लर बस्ने, कता कता हिँड्ने
अनि बुझीले देख्दै देख्दैनन्, घर कहिले पाउँछ थाहै पाउँदैनन्, कोठाभित्र पस्ने
अरूले पनि भन्थेन। कस्तो साथीकै घरमा कि
जेठुसँग हाम्रो जेठुसँग। अनि फेरि कहिले कहिले स्कुल गयो भने 1 बजे निस्केर हिँडिदिने, कहिले 12 बजे एकपल्ट हिँडिदिने हजुर गरेर। अनि त्यसो भएर म बिग्रेको के, अनि त पढाइ छैन मेरो, साथीसँगहरूले बिग्रेको कि म।
त्यस्तो थियो
सङ्गतै चाहिँदैन।
कुलाले
भान्जीको।
साली नानीको भेनाको हुँदैन न। अँ आउन तपाईँ जस्तै मोटो मोटो खायो तपाईँ नि दुईजना। कुटाहाँगीले 5जना ढेस्चो ढेस्चो नि निमालले कुना डाँकीले 5जना ढेस्चो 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 4जना ढेस्चो ढेस्चो।
नगर देख्छ उनीहरूले।
फसी फसी खान्छ नि क्या मामीहरू नि के अरे ए
हामी पनि जान्छ क्या पाट खोज्ने।
नु न
अँ अँ क्या भात त नखाने
चेक आ भ्याक्क
भ्यायो अब। यति छ बङ्गुर खरतिर छ, यति छ अब।
होइन गोडेको
छर्वा हानेको क्या त्यो मकै त
नगरी पनि गोडे जस्तो छ कि।
यो भोलि पर्सि देखिन्छ नि फेरि गोडेन भने नगोडेको छुट्टिन्छ क्या बहिनी। गोड्न त नगोडे नि हुन्छ नि, नजोते नै हुन्छ नि होइन।
भाँडामा कहिले घर बस्थ्यो कि सानो जहिले घाँस काट्न जान्थ्यो। अनि कहिले मेला मेला हिँड्थ्यो कहिले।
यस्तै गाउँघरमा बसेपछि घर आनन्दले बस्नु त कहाँ पाउँछ र।
अनि म आफै भात पकायो खायो जानु पर्थ्यो। भाँडा
कति वर्ष भएर बाजे उतै गाउँतिर के अरे म त विदेश
30 वर्ष
20-21।
फेरि कम्पनीमा भए त हुन्थ्यो नि त, घरमा हो कि।
उहिलेदेखि घरमै हो, 21 वर्षदेखि घर।
के अरे कम्पनीमा भए त अलिक धेरै आउँथ्यो नि त, वर्ष वर्ष तलब बढ्थ्यो, घरमा त तलब पनि बढ्दैन क्या,
ए
काम पनि हुँदैन फेरि घरमा।
अब काम नआएपछि पैसा कहाँबाट आउँछ नि?
त्यसलाई चाहिँ गोडे राख्यो झारलाई साली, त्यसलाई उखाल न, मजाले गोडे राखेको छन्।
भोलि पर्सि अलिक बढोस् भनेर।
अनि काम पनि हुँदैन कि घरमा त।
माइक भए पो यहाँबाट त्यहाँसम्म बोलेको पनि सुन्छ। टाढो छ अनि।
बोल बोल न बोल त बोलेको छु।
माइक किन्ने हो,
किन होला हजुर त उता उता गयो, म त ठाडै आइपुगेँ त।
तिमी बिस्तारै गर, जुत्ता गोड्नु पऱ्यो नि। यता आउन त एकैछिन क्यामेरातिर।
होइन, हामी मालामाल हुन्छ होला, पहिला धानिन्थ्यो होला।
मालामाल।
ऊ भएर कि हात दिदीहरू बिराम भएर कि हात दिदी थियो नि त मेरो, कति धेरै भएको नि बितेको नि, त्यो 10-15 वर्ष भयो होला बितेको।
10-15 वर्षमा आएको भइसक्यो।
ए 20-25, 20 वर्ष भयो। ए हारो यिनीको त 10-21 वर्ष त बढी भयो होला, 28-29 वर्ष भयो होला। अनि डह्रो उपचार गरेर सक्यो नि त।
आस्ने बिचरा बाँच्छ, बाबाले आस्ने हुन्छ।
के
काठमाडौँ त कतिचोटि ल यसलाई, काठमाडौँ त कतिचोटि ल हँ
भिसान चालेर खास, भिसान चालेर खास।
खै अपाङ्ग हो ए मन ठुलो नभएको थियो कि के अरे, म पनि अपाङ्ग थिएँ अरे, अनि हिँड्दा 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 त्यसै सन्चो भएर
कति ठुलो हुनु पऱ्यो र योभन्दा?
अहिले अग्लो
आकाश हुनु पर्यो।
जे होस् अलि अलिकति अग्लो चाहिँ हुनु मन थियो, बाइक चलाउनु पाइन्छ नि त, जस्तो कस्तो भयो नि
आफूले मन परेको बाइक।
मात्र त अग्लो भएर त काम छैन नि त, ठुलो भएर काम छैन। भोलिपर्सि बाटोमा बिराम भएर बस्यो भने बोक्ने मान्छे कोही हुँदैन।
हो त्यो नि हो, जङ्गो भएर हामी जस्तो मोटो भएर पनि काम।
सानो मान्छेलाई त जसले पनि जेडा बोक्दै हिँड्छ त।
फेरि बिरामी हुनु भनेकै ठुलो मान्छे मात्रै हो, सानो मान्छे हुन्न। खासै त्यति मिति भनेको कुरो दुर्गाले हिँड् जान्छ त ऊ झुन्डेर बस्छ।
यसरी छैन कि आउँदैछ,
उताबाट आउनु न, म यता गोडिहाल्छु नि।
झुन्डेर बसेर म यता भ्याएर यसरी आएको। म एकछिन बस्छु,
बस बस, भ्याउँछ भने ढुक्क।
भ्याउँछ। अब धेरै लाग्यो, आधा घन्टा पनि लाग्दैन।
मेमोरी फुल हुन्छ क्या। ल त्यति भ्याएर है, म त गएँ।
हजुर दुईचोटि गइसक्यो।
ल साली भ्याएर है, म गएँ।
ओके ओके।
ल म चाहिँ नानी पुऱ्याउनु जाँदैछु साथीहरू। अघि नानीलाई स्कुल जाने भनेर लिएर गएको थियो, भाइले सकेन त, अनि फेरि म गएर फेरि अब स्कुलमा बाइकमा पुऱ्याइदिनुपर्छ। त्यहाँबाट साली र बुढी भएर भ्याएर आउँछ भने म चाहिँ लागेँ घरतिर। ल यहाँ साली र बुढी चाहिँ घाँस काटेर टक्कै मकै गोडेर घाँस काटेर टक्क आइपुगेछौँ।
कहिले पुग्नु नानी? भात पकाए? ए
ल साली चाहिँ अघि नै आएछ क्या तिमी, म उता कुँडो पकाएको त घाँस दियो घाँस यहाँ खान लागेर त। ल म चाहिँ यता कुँडो पकाउँदैछु कि साथीहरू। मेरो ड्युटी चाहिँ मैले चाहिँ बङ्गुरलाई एकदम ऊ लाग्छ क्या, अन्त यहाँ कुँडो पकाउँदै थिएँ कि यतातिर हेर्नु ल मसिनो दाउराहरू।
ए
ल अब खाना पकाउने, खाना खाऊँ है।
ओके,
भइसक्यो, हामी चाहिँ अब खाना खान लागेको, टक्क मकै सबै गोडेर आएर होइन साली,
काम पछिको खाना।
काम पछिको माम
जैसे बदले यहीँ बस्दै बस्नुहोस् न।
थकाइ लाग्यो साली?
एकदम
दौडे बसिरहेको नाफाको के जस पसिना निकाल्नुपर्छ कि सधैँ यसो बिहान बिहान यसो एक्सर्साइज गऱ्यो भने जिउ पनि घट्छ अनि ऊ पनि हुन्छ।
एकदम कति ठुलो काट्यो।
खुर्सानी खानु?
काँक्रो मलाई नि खुर्सानी
आया धोएर राखेको हौ मैले। मासु खा, खुट्टा खानु पऱ्यो म चाहिँ।
पहिला त यो पनि खानु पऱ्यो यसो अलिकति अठो पोल्यो। यो चाहिँ फ्राई राइस।
गाउँघरको फ्राई राइस, गाउँघरको फ्राई राइस,
खान्छ खानु।
त्यहाँ गाउँघरको फ्राई राइस देखाइदिनु हो। गाउँघरको फ्राई राइस हेर्नु साथीहरू, बासी भात बिहान बिहान भुटेर होइन। तिमी चाहिँ नखाने हो फ्राई राइस? गाउँघरको
म अहिले भुटिया थियो।